ए फुलै फुल। गुड मर्निङ सबैजनालाई, गुड मर्निङ। एकदमै चर्को घाम लागेको छ होइन, एकदम गर्मी भएर यहाँ उहु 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 भएको छ, एकदम चर्को घाम लागेको छ। पानी फिटिकै पर्ला जस्तो छैन। अब यो चर्को घाममा गाईलाई पनि निकालिदिने, कुखुरालाई पनि निकालिदिने, हाँसलाई पनि निकालिदिने, परेवालाई पनि निकालिदिने भनेर आज भन्न पाइएला जस्तो छैन। चिसो यस्तो जाडो छ आज। पानी हिजो बेलुकादेखि परेको परे परेको परे परेको परे परेको परे, रोकिने त नामै छैन, रोकिने नामै छैन। लोमान्थाङ के जाडो थियो र मेथ्याङ त्यस्तो जाडो भइरहेको छ है। अनि हेर त उ त्यहाँनिर लुरिङ पनि हरल हरल जस्तो भइरहेको छ। आज बिहान त हराइरहेको थियो है। त्यो जुन मैले प्रिभियस भिडियोमा भनेको थिएँ नि, उँभोबाट उँधोतिर बादल आउँछ भनेर, आज त्यस्तो म देखाउन सक्छु जस्तो मलाई त्यो भान भइरहेको छ। सबैजनालाई गुड मर्निङ। अब आज यो सबैजना खोर खोर भित्रभित्रै हो, कुखुराहरूलाई पनि त्यहीँ भित्रभित्रै मकै हालिदिने, गाईलाई पनि अब त्यहीँ भित्रै अब घाँस हालिदिने, पराल सराल हालिदिने। It's going to be a very slow day for us. आज अब हाम्रो गाई पनि छैन, कुखुरा नि छैन, परेवा नि छैन, हाँस पनि छैन भनेर भनेको भए पर्फेक्ट टाइम हो। यस्तो वेदरमा आनन्दले बारदेलीमा बसेर सुरुप सुरुप कफी खाएर यो दृश्य अवलोकन गरेर बस्न कति मजा आउँथ्यो। तर we have almost 35 mouths to feed, त्यही भएर I cannot stay idle. Can I? Can I? Can I? I cannot, I cannot, I cannot. अब दुध दिनु पर्यो, कुखुराहरूलाई दानासाना दिनु पर्यो है, सधैँ चाहिँ मेरो ड्युटी। अब म मेरो गोठालो आउटफिटमा निस्किन्छु अनि त्यसपछि दुध सुध दुहुँ। अब आज सबै भित्रभित्रै होला जस्तो छ। यो स्मेल के, यो फुलको स्मेल भनेको होइन, फुल त मैले उडाइदिइसकेँ होइन, तर यो माटोको स्मेल पानी परिसकेपछि लभली लभली लभली। सुनिरहेको छ ब्याकग्राउन्डमा त्यो चरा, मेरो त्यो कुखुराहरू चुक्कु चुकुम चुक्कु चुकुम गरेर कराइरहेको। अब निकालिदिन्छु तिनीहरूलाई पनि। अहिले त फेरि अलिकति रोक्यो कि, बोल्दा बोल्दै अलिअलि रोक्यो, पर्दै रोक्दै पर्दै रोक्दै पर्दै रोक्दै गरिरहेको छ नि। आउँदैछ त्यो मैले भनेको त्यो बादलहरू त्यो तलबाट देखिन्छ, यहाँबाट देखिँदैन। ऊ योनिर के, ऊ यो त्यो डल्लो छ नि, हो यस्तो। अब सबै भर्दै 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 आउँछ। अहिले आज दिनभरि यस्तै होला जस्तो छ। अहिले म देखाउँछु। पहिला सुरुमा म मेरो गाई, कुखुरा, हाँस, परेवा सबैको म बन्दोबस्त मिलाइहाल्छु ल। फेरि पनि सबैजनालाई शुभ बिहानी मेथ्याङ डाँडाबाट, गाउँले लाइफ रक्स यस्तै छ हजुर। यही फेरि ब्याक टु my गोठालो आउटफिट। यो चाहिँ त्यो प्रिभियस भिडियोमा त्यो गाईले यहाँ चाटेर सबै फोहोर बनाइसकेको छ क्या, त्यही भएर यही लगाएर दुध दुहिदिन्छु है। अनि अहिले हामी यहाँ योपालि आउँदाखेरि अन्जु दिदी, कुबेरहरू कोही पनि छैन कि, या अरू हुन्छ नि हेल्पिङ ह्यान्ड्सहरू, there is no helping hands, the only helping hand is this. सबैजनाको आफ्नो आफ्नो काम परिरहेको छ कि अहिले यहाँ पूजासुजा के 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 भइरहेको छ गाउँमा होइन, त्यो कारणले गरेर कोही पनि आउनुहुन्न। It's only going to be Rikma and me. हेर न ऊ आउँदैछ बादल, कस्तो हाइप गरेको मैले यो बादल आउँछ अहिले एकछिनमा देखाउँला है। पहिला गाईकै ठेगान गरौँ। अनि यो ढाका टोपी लगाएको चाहिँ होइन, टन्टलापुर घाम लाग्यो भने चाहिँ टोपी लगायो भने चाहिँ यहाँ दुई लाइनको हुन्छ कि निधारे, बिजोग बिजोग बिजोग। अनि घाम लाग्यो भने क्याप लगाउने, बादल यस्तो लाग्यो भने चाहिँ अनि ढाका टोपी लगाउने मेरो निर्णय है, यो पनि नयाँ निर्णय। खुल्जा सिमसिम के छ के छ, गुड मर्निङ। ल हेर, 3 टिकट महाविकट। यहाँ गाईको गोठबाट फेरि भ्यू हेर न, टारारारा, look at that, how beautiful it is, how beautiful. काले नाना जुरेली आज बाहिर नजाने है, टन्टलापुर घाम लागेको छ, सनस्क्रिन महँगो छ, तिमी फेरि यस्तो राम्रो कलरको छौ, अहिले काली हुन्छौ तिमी, आज दिनभरि भित्रै है, घाममा डढ्छ फेरि ल, हुन्छ। यस्तो दुध दुहुँदाखेरि चुपो लागेर बस्ने त यो संसारमै यो जुरेली बाहेक अरू कुनै पनि गाई छैन होला है। जुरेलु के के हो, भगवान रूपी गाई होइन तिमी? मलाई त त्यस्तै लाग्छ। यो दुध दुहुँदाखेरि बोल न यार मसँग, के छ, बेलुका सुत्यौ कति राम्रोसँग सुत्यौ कि के भयो, जाडो भयो कि, सपनामा के देख्यौ नभन्ने। Thank you, thank you very much. के के मात्र गर्ने हो यत्रो दुधको अब।
यो चाहिँ च्याख्ला हो कि, यो चाहिँ परेवाको लागि, परेवाले मकै खान सक्दैन। अनि यहाँ पख पख पख, अहिले यता उडेर आउने होइन, पहिला खाने तिमीहरू। ल पहिला त्यति खाइसक्ने, नत्र हाँस र कुखुराले आएर जम्मै भ्याइदिन्छन्, अनि बल्ल छोड्छु ल म तिमीहरूलाई है। पानी रोकिसक्यो बाई the way. म सिधै भनिदिन्छु, आज निकाल्ने केही प्लान थिएन, पानी परे परे थियो हिजो बेलुकादेखि। भगवान्लाई thank you भन, पानी रोक्यो र तिमीहरू निक्लिन पायो, होइन भने त आज त खोरको खोरै हुन्थ्यौ। ल खुल्जा सिमसिम, खुल्जा सिमसिम, गाउँमा बस आयो, आवाज सुन्यौ? भाग लाउने फेरि चढेर। ब्याटम्यान कमन, पखेटा फरफराउँदै हो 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 हो, बलु पनि सबैजना ल ल मकै पनि खाओ ल, हुर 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 हुर, आ आ आ आ आ आ आ, ल खाओ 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 खाओ, आ आ आ आ आ आ आ आ आ आ। अब यसले आफ्नो चल्ला छोडेर आयो फेरि। खै तेरो चल्ला खै, खोजी खोजी खाओ ल, पानीबाट खोजी खोजी खाओ है ल। भाँडामा त राखिदिने मन लाग्नु छोड्यो, तिमीहरू वाइल्ड हो नि त। ल आफै खोज्ने खाने, कहाँ कहाँ छ? आऊ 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 यता आ, हातमा आऊ न, माथि माथि। ल होल फ्यामिली ग्यादरिङ ल, हर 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 हर, कोही पानीबाट कोही बाहिरबाट। के हेरेको त्यो पानीमा हालिदिइसकेको छु मैले। ल यिनीहरू अनि यहीँ चरेर बस्छन् के। ल यति एक भाँडो पानी खाएपछि त जुरेलीलाई जुरेली भइहाल्यो नि।
जुरेलीलाई जुरेली भयो,
जुरेलीलाई जुरेली भयो, रिक्मालाई रिक्मा भयो कि भएन? अब ल्याउँ है त।
Finally finally.
ल हेर दौडी सलोली सलोली,
दाना देखेपछि त अब त्यहाँ त्यहाँ किन
यो हो नि त,
ओ पक्यो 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 पक्यो
पोखिदिइहाल्छ कि यस्तो गरेर भागिदिइहाल्ने कि।
एकदमै।
एका देशमा लोटिङ थियो, उँधोबाट बादल आयो, लोटिङ हरायो। छ त लोटिङ कहाँबाट आउनु? खोल्दै खोल्दै हेर त त्यो पछाडिको त्यो हुस्सुले गरेर कति राम्रो देखेको। सिम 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 पानी परिसक्यो। Water is coming from the sky यार। झन् गाईलाई अब टक्क छोडिदिउँ, अब चराउनु लिएर जाउँ भनेको। यो परेवाहरू जहिले पनि यस्तो ढुङ्गाको त्यो चेप चेपभित्रबाट सानसानो सानसानो ढुङ्गाहरू खान्छन् के, यिनीहरूको छुट्टै छ फेरि। ल हेर जुरेली चरा चाहिँ यो है, यही चरा देखेपछि नामाकरण जुरेली मिस भयो। जुरेली ल्याएको दिन यो चरा टन्न आएको थियो, त्यही भएर आज मलाई मेरो परेवाले लास्टै खुसी बनायो। यिनीहरू पनि एकदम निडर रहेछन्। पानी परिरहेको छ, हाँसहरू त अब भइहाल्यो, यिनीहरूलाई त मैले अस्तिको भनेअनुसारको न्यु इयर लाग्छ पानी परेपछि। कुखुरा जति सबै खोरभित्र खोरखोर गर्नै पर्दैन, यिनीहरू आफै छिर्छन् पानी परेपछि होइन। तर look at this, look at this परिहरू मजाले पानीमा भिजेर नुहाई धुवाई गरेर। हाँस सँगसँगै स्विमिङ, अहिले हाँस छिर्या भएर मात्रै यिनीहरू निक्लेको हो है। यो कालेहरू निस्किने बित्तिकै यिनीहरू फेरि स्विमिङ गर्छन्। आज यिनीहरूको नुहाई धुवाई कार्यक्रम रहेको छ।
यति मात्रै निस्किया तर परेवा, अरू चाहिँ ओथारो बसिरहेछन्। त्यहाँ ढले हेर न, त्यो सुतेका छन् पुरै पानीमा मडारेर। कुखुरा जस्तो फेरि अडिन्छन् र हाँस जस्तो अडिन्छन् र यिनीहरूको छेउमा जानै भन्दा उडिहाल्छन् फेरि। यी यसरी त्यसले फेरि अन्डा पार्न खोज्दैछ त्यहाँनिर, भलु छेउमा डिस्टर्ब गर्न उभिरहेछ।
Bye.
Bye. I'm going to die.
फेरि आयो है, फेरि पानी आयो है। अगेन टाइम।
होइन, यो गाईलाई डोरीबाट निकाल्ने बित्तिकै यो पानी किन आइरहेको भनेको, बान्यो पानी रोकिने, निकाल्यो पानी पर्ने। यो अहिले मैले समातिरहेको चाहिँ सबै मकै छ नि, मकै भ्याउँछ भनेर मात्रै हो कि।
उता त्यहाँबाट उता लिएर जाऊ बरु,
यता आऊ राजकुमारी।
त्यहाँभित्र पोखरीभित्र बिस्तारो सानो बिस्तारो।
बलियो, कति विधि बलियो हो यो। अहिले हाम्रो गाई अलिकति दुब्लाएको जस्तो चाहिँ यो नामलेको औषधि खानिदिने बेला भएको हो। त्यो कार्यक्रम चाहिँ भोलि छ हाम्रो, नामलेको औषधि खानिदिने
ठ्याक्कै एक महिना, 1 मन्थ एनिभर्सरी भयो।
बिहाएको।
Yeah,
so भोलि नामलेको औषधि खानिदिनु पर्ने छ।
and maybe she'll come back to her shape.
Yeah,
She will. अनि टनक्क परेर आउनुपर्छ है जुरेली, टनक्क।
आजको हाम्रो दिनचर्या यस्तै, कोही पनि छैन, यता वरिपरि सबैजना कसको के कसको के भेग।
यो भेगभरि नै कोही पनि छैन।
ऊ सावित्री दिदीले पनि बाख्रा यसो याद गरिदिनु, म जान्छु भनेर उहाँ पनि जानुभयो। तल प्रकाशहरू पनि छैन, नोबडी, स्कुल पनि अफ। अलिअलि आज बिहान भर्नाको लागि दुई चारजना आउनुभयो जानुभयो। देख्यौ जुरेली, पानी पऱ्यो नि त अब फेरि। तिम्रो त यो महिना त कस्तो विधि नुहाइ भयो त। तँ जा, तँ भिच्चे सरिकमा तँ जा।
पानी पर्यो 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 भने पानी रोक्यो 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 भइरहेछ है।
No running.
Me and my friend. कस्तो दिनचर्या भयो है हाम्रो। It's funny.
It's fun. It's the best life you could ever imagine.
म चाहिँ भिजिनँ है बिरा।
यो चाहिँ दुधिलोको रुख, दुधिलो गाईहरूले खुब खान्छन्, दुध पनि अलि बढाउँछ अरे के दुधिलोले खाएपछि। नामै त दुधिलो, सकेन
साबी दिदीको किम्बु पनि चोरिदियो बिरास।
छैन नि त। ओए, किनभने हामी नहुँदाखेरि यहाँ मान्छेले के के त गर्छन्। सक्छ त अब हामीलाई कसैले? हामी घाँस पनि काट्न सक्छौँ, चराउन पनि सक्छौँ, दुध दुहुन पनि सक्छौँ, गोबर सर्न पनि सक्छौँ, कुखुरा पाल्न पनि सक्छौँ, ड्याङ बनाउन सक्छौँ। अब एउटा रुख मात्र चढ्न सकेको छैन। जन्मिनै नपर्ने रहेछ कि गाउँमा, गाउँमा जन्मे भएर मात्र सबै आउँछ भने हामी जस्तो मान्छे पनि त्यो यसो गर्दै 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 गइसकेपछि यो कुनै रकेट साइन्स छैन। गर्छु भन्ने एउटा त्यो भित्रबाट भान हुनु पऱ्यो, जसले जे पनि गर्न सक्छ। त्यही भएर हाम्रोमा अहिले मान्छे कोही पनि नभए पनि, हेल्पिङ ह्यान्ड्सहरू नभए पनि यही ह्यान्ड्सले पनि हामी सबै कुरा गर्न सक्छौँ। We are capable मात्र भन्न खोजेको है, we are totally capable. तर त्यो किम्बु रहर चाहिँ रहर लाग्दो छ हेरिकमा,
त्यस्तो नगरौँ, मैले त्यस्तो जिस्केर भनेको मात्रै हो बिराज।
थाहा छ मलाई। सुहाउँदैन सुहाउँदैन नि त मलाई। अहिले एकजनाले देख्यो भने ओहो काजीले त सावित्रीकोबाट घाँस चोऱ्यो भन्छ। अब त काजी मात्र भन्दैनन्, अध्यक्षज्यूले घाँस चोर्नुभयो भनेपछि त बेजत बेजत भन्छु।
बेजत।
अब अगाएन भने म जे पनि गर्न सक्छु। अब हामी अगाउनेतिर लागौँ रिकमा, जाउँ खाना पकाउँ। आज हामी के खाँदैछौँ थाहा छ? गुन्द्रुक, गुन्द्रुकको झोल र भात, यो मौसम अनुसार पिरो अमिलो।
नौरीकोटको गुन्द्रुक, नौरीकोटको गुन्द्रुक।
यस, कति माया गरेर आमाले दिनुभएको छ, राख भनेर पैसा पनि लिनु भएन गुन्द्रुकको फेरि। सो आज नौरीकोटको गुन्द्रुक छ हाम्रो पकवानमा। यिनीहरूलाई अब केही गर्नु पर्दैन, यत्तिकै छन् अब यिनीहरू। जाउँ।
Thank you.
Thank you. कति बिहान 6 बजे भन्नु, यति बेला अहिले बासेर हुन्छ? कति बज्यो?
एकचोटि पानी परेर रोकिने बित्तिकै त्यसलाई बिहान भयो जस्तो लाग्छ क्या। अय्यो फनी बोय।
गाउँको मान्छेले मलाई जिस्काउँदैनन्। काजीकोमा त 2 बजे भाले बास्ने रहेछ भनेपछि काजी त 2 बजे उठ्ने रहेछन् भन्छन् यहाँ। बेइज्जती गर्ने भए। भ्याइसक्यो दुधीले त लापलुप।
आँखा झिमिक माल गायब जस्तो। हो त। They love दुधिलो।
त्यहाँबाट तिमीहरू निक्लिहाल। छु छु। त्यो लाग्ने गरेर हिर्कायो भने मर्छ भनेर त्यो छेउछेउमा मान्दैन।
छु छु छु
छु छु छु यहाँ आइज भनेको।
छु।
अर्को कहाँ गयो तिनीहरू?
एउटा चाहिँ त्यहाँभित्र हुन्छ सधैँ।
यो अहिले गिरिराज या ब्रोइलर कुखुराको अन्डा भएको भए यस्तो फोहोर हुन्थ्यो होइन। हेर यहाँ वर्ल्ड, बरु मेरो हात कति फोहोर छ होइन, र अन्डा हेर, वर्ल्ड क्लास अन्डा, सफा हेर, World class, world class.
World class. विराजले फोहोर बनाइसक्यो।
बरु मेरो हातले फोहोर होइन भने त्यो गिरिराजको अनि ब्रोइलरहरूको चाहिँ होइन, त्यो अलिअलि आची, अलिअलि त्यो पखेटाहरू, त्यो प्वाखहरू पनि टाँसेको, अनि त्यो फोहोर हुन्छ क्या। हेर न यहाँ कति यही बोकेर चाहिँ खाउँ जस्तो खाउँ। हेर यहाँ यिनीहरूको जम्का भेट फेरि। यिनीहरूलाई त तर कसैले केही गर्दैन हाँसलाई। यो सानो सानो कुखुराहरूलाई चाहिँ हालिदिनु पऱ्यो। अब आज यो भेगभरि कोही पनि मान्छे छैन, अनि स्याल आएर टपक्क लिएर गयो भने किसीको पत्ता नहीं चलेगा। आ आ आ आ आ आ आ आ आ आ। तिनीहरू आउन नसक्नेहरू चाहिँ त्यहाँ माथि हेर नि, त्यहाँ फेरि आ आ गर्ने बित्तिकै उहाँदेखि दौडिँदै दौडिँदै आछन्, त्यहाँबाट झर्न सक्दैनन् फेरि। खोर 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 खोर। ल ज्ञानी भएर बस्ने है। हेर त्यहाँ टाउको निकाली निकाली, ल हेर, ल हेर, सारिदिन्छु नि बाबा म यति, ल खाऊ। अब यति नगरिकन त पकाउन जानै मिल्दैन, आएर एउटा लिएर गइदिइहाल्छ कि। अब पकाउँछौँ है हामी। अब थाकिसक्यो, अब खाना खानु पऱ्यो, भोक लाग्यो। अब कस्तो भोक लागिसक्यो। यिनीहरूले त अति नै गरे यार, झन् माया गरे झन् खोरमा हालिदियो होइन। यहाँबाट अहिले रिकमाले थाहा पायो भने मार्छ तिमीहरूलाई, तिमीहरूलाई नि मार्छ, मलाई नि मार्छ, भागिहाल तिमीहरूको त्यो फातर पतर पतर भागिहाल्ने। त्यहाँनिर राजमा रोपेको हो कि खासमा, आएर अनि जम्मै खाइदिनु। भाग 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 भाग। तिमीहरूलाई अब म खोरमै हाल्छु। माया गऱ्यो झन् होइन, लुन्ठुङ मुन्ठुङ लुन्ठुङ मुन्ठुङ गर्ने, यसो उसो गऱ्यो त्यहीँ तल पुग्ने, खाइहाल्ने। खोर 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 खोर। यो काटिदिउँ हँ, पुच्छर काटिदिउँ क्या हो म? खोर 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 भित्र छिर्ने। खोर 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 खोर। माया बढी भयो, काटिदिन्छु म तिमीहरूको डिसिप्लिन इन्चार्ज बनेर म काटिदिन्छु। खोर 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 खोर। उ त्यहाँ छिरिसक्यो अर्को सागर छिर्यो, कृष्णहरू बस्नु त के हेरेर बसिरहेको? खोर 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 खोर। जान माथि हेर त्यहाँ के गफ गरेर बसेको त होला है। माथि जा, हो तँ पनि जा, भित्र बस। त्यही भने भलो हो कि होइन भन् त, यिनीहरूलाई पनि राख्नु पऱ्यो नि, तँलाई मात्र मैले कति थुन्नु होइन? ठिक भनिस्। म खासमा यो कैँची लिएर हरियो लसुन काट्न जानु लाग्थेँ कि, गुन्द्रुक पकाउन लगाएको नि त, रिकमाले भित्र गुन्द्रुक पकाउँदै थिएँ, टक्क हरियो लसुन हाल्यो भने त मिठो हुन्छ नि त।
That was my plan. हाँसले यसै म्याराथन दौडाउनु लगाइदिइहाल्छन्। हेर न हाम्रो प्याज प्याज प्याज, उतातिर लसुन है, यहाँ पनि यस्तो छ। अब यो सबै झार खानुपर्ने छ। एक दुईवटा जरासहित ल्यायो भने चाहिँ सो। ल हेर लहसुन, हेर हाम्रो लहसुन। ल हेर पखालेपछि कति राम्रो देख्यो हाम्रो लहसुन नि, हाम्रो आफ्नै करेसाबारीको लहसुन। अघि मैले टिपेर ल्याएको छिप्पियावाला पऱ्यो अरे, अब उसको यहाँ हर्ब गार्डनमा चाहिँ ऊ त्यहाँनिर छ, त्यहाँको चाहिँ हेर त यो लेमन ग्रास, यो लसुन, झन्डै लेमन ग्रास र लसुन मिक्स गरेर दिएँ मैले, अनि हुन्थ्यो गुन्द्रुक मिठो। हँ हेर न यो लेमन ग्रास भयो, कन्फ्युज हुन्छ नि त, सेम सेम छ। अनि अब यो गुन्द्रुक मिठो हुनुको राज भनेको मैले टिपेर ल्याएको लसुन हो। कुरो बुझ्यो? देख्यो होइन हाम्रो यहाँ गाजरको लतपत लतपत अग्निपथ।
क्यारेट स्यालेड हो है, त्यस्तो नभन्न राज।
के के हालिस् यसमा?
रिबन स्टाइलले पिल गरेको carrot, spring onion, garlic, peanuts अनि त्यसपछि अनियन मात्रै हो है।
या
अनि त्यसमा चाहिँ सेसमी सिड अनि vinegar, soy sauce, chilli flakes अनि अलिकति स्विटनरको लागि मेपल सिरप अनि लास्टमा ओइलले अलिकति झान्ने।
कस्तो मिठो बास्ना आउने कि तर है।
अरू कुनै वेबाट गाजर खान मन लाग्दैन मलाई, तर यो चाहिँ एकदमै मिठो लाग्छ।
मिठी
यम है,
सक्दैन, कसैले सक्दैन। अब गुन्द्रुक खाने कि यो खाने भयो मलाई?
दुइटै खानु क्या।
अब यति मिठो गरेर गाजर खान थालेपछि त गाजर त बित्पात रोप्नु परेन, धेरै रोप्नुपर्छ। अब गाजर गाजर जताततै गाजर। मिनी हार्ट एट्याक, झन्नै लडेँ झन्नै लडेँ। यो गाउँमा चाहिँ अरू सबै कुरा ठिक छ, लडेर कतै कतै केही भइहाल्यो भने चाहिँ अस्पताल। अब अस्पतालको अलिकति कमी छ, केही भइहाल्यो भने तनाव हुन्छ। रिक्मालाई केही भयो भने त म छु, अब मलाई केही भयो भने के गर्ने? म खासमा तिमीहरूलाई गाजरको बिरुवा देखाउन लिएर जानु लाग्यो। ल हिँड, ल हेर गाजरको बिरुवा, यो गाजर है। हेर है, टिप्ने बेला चाहिँ यहाँको त भइसकेको छैन, यो निकालेपछि अनि गाजर हो। सो यस्तो यस्तो खालको पातहरू यो सबै गाजरै गाजर हो ट्याक्क होइन। र मटरको छ, मलाई चाहिँ फेरि जे पनि मनपर्छ। हन्ते के हन्ते, खाना खान लाग्यो, खाना खानुभन्दा अगाडि म अर्को दुई टोकेर फलेको देखाउँछु ल। फुलेको त हिजो देखाइहालेँ, फुलै फुल, अब फलेको दुइटा कुरा। ल हेर my lemon hanging, hang in there buddy, hang in there. यो फुलहरू छ नि यो, यसबाट पनि अनि लेमनै निस्किने क्या सबै। यहाँ अर्को पनि छ ड्यालो, यहाँबाट अर्को दुइटा निस्किँदैछ। सो यो फुल यस्तो हुँदै जान्छ अनि यो ठुल्ठुलो ठुल्ठुलो भएर अनि त्यसपछि टियाको लाएर हुन्छ यत्रो लेमन। ल हेर यहाँ पनि त्यस्तै, यो सबै पछि लेमनै हुने हो। यसमा धेरै फल्दैछ है। ल हेर यो कुखुराको खोरको छेउको यो रुख थियो नि, मैले अस्ति नै त्यो फुल फुलेको देखाएको थिएँ नि, यो भोटे आरू पिच। ल हेर देख्यौ आरू, अनि रोपेपछि के हुँदैन। ल हेर आरू नै आरू, हेर नि यहाँ झुप्पै पाकेपछि खान मजा आउँछ। अब यो भोटे आरू पाक्छ अनि खाउँला, तर गुन्द्रुक पाकिसकेको छ, गुन्द्रुक खाउँ पहिला है, भोक लाग्यो यार। पिउने कि साथीहरू गुन्द्रुकको झोल? Lovely.
With chicken even better.
With this के कटिङ भनेको तैँले अघि यसलाई?
Ribbon.
Ribbon cutting. यो चाहिँ गेम चेन्जरै रहेछ।
तर यो नौरीकोटको गुन्द्रुक मिठो छ कि। यो चाहिँ अलिअलि गाजरको तितोरा जस्तो नि हुँदो रहेछ क्या है।
त्यही भएर त मिठो हुन्छ त। त्यत्तिकै गाजर त कहाँ मिठो हुन्छ त।
हो त।
राम्रै गुन्द्रुक।
अँ टोटली। अनि यो रिकमा चाहिँ यस्तो खालको प्लेटमा मजाले खान सक्छु होइन। मलाई चाहिँ चरेसको थालै चाहिन्छ क्या। यस्तो थालबाट म त चारैतिरबाट छर्छु कि।
अनि सानो प्लेटमा खायो भने पोर्सन पनि ठिक्क
ठिक्क हुन्छ। अनि त्यही भएर त अब मोटाउँदैछु त नि म, यत्रो खान्छु त धेरै आजकल। म लास्ट मोटाइसकेँ नि, भुँडी लागेर केही छैन।
तर मलाई ठुलो प्लेट एकदमै मनपर्छ। एकदमै।
किन खाँदिनँ यस्तो प्लेटमा?
मलाई मोटाउन मन छैन नि त।
त्यो चरेसको थालमा
छिटायो है।
तर चरेसको थालमा खाँदाखेरि चाहिँ कहीँबाट केही पनि पोखिने चान्सै छैन कि, त्यही भएर I love it.
हो त।
हेर यहाँ मैले टिपेर ल्याएको हरियो लसुन। मेरो त थाल पनि ठुलो, पोर्सन पनि धेरै। हल्का थपेर आउँ है साथी। गाई आज चरिसक्यो, घाँस हालिदिइसकेँ। अब त्यहीँ अलिकति पराल, एक मुठी जति पराल हालिदिनु पऱ्यो। कुखुराहरू सबै थुनिदिइसकेँ। अब बेलुका 5 बजे दुध दुनी त हो, अब अहिले केही काम छैन, यत्रो भात खाइहाल्यो। सायद म सुत्छु कि आज निदाउन नि सक्छु। मलाई यहाँ जुरेलीले उताबाट हेरिरहेको छ क्या, त्यहीँनिर हो नि त गोठ, क्यामेरामा देखाइछ कि छैन, ऊ त्यहीँ छ क्या। ए पानी ल्याइदेऊ मलाई जुरेली, के हेरेर बसेको यहाँ पनि पानी बिनै आएँ म। मिठो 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 भिज्यो।
यो आजको 6 चोटिको पानी परायो हुनुपर्छ। हामीले गाईलाई राख्दै निकाल्दै, म छाता लिएर आउँदैछु बिरास। म्याडमलाई त बोक्नुपर्छ होला जुरुक्क।
फेरि उहाँ त दौडेर यो पानीमा त रग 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 रग। ठिकै छ, त्यस्तो छातै पनि चाहिँदैन। यो बिरामी पर्छ कि फेरि, नत्र पानीमा धेरै भिजिन्छ।
अँ। बाई।
हेर न, तर जति पानी परे पनि ब्युटिफुल छ वेदर। चराहरू कराइरहेको छ के, अहिले हालसालै पानी रोकिएको हो। सुनिरहेछ? चुक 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 हो, मजा छ मजा। साँझको 5 बजेको चाहिँ मेरो भलु यति बेर आएर क्वाक गर्छ। सुतेँ खासमा म एकछिन आधी घन्टा जस्तो मिठो न्यापले। अब पानी परे परेछ, अहिले पनि सिमसिम सिमसिम परेको परेछ, के गर्ने त होइन भनेर एकछिन सुतेँ आधी घन्टा जस्तो न्यापले। तर त्यो पनि एकदमै राम्रो आलिसान विशाल निन्द्रा पनि होइन क्या। फेरि झिँगाको सिजन छ है, झिँगा आएको आएको है। फ्लाइ ट्र्याप ठाउँ ठाउँमा राखेको छ, तर त्यो झिँगा यति बाटो भइसक्यो कि फ्लाइ ट्र्यापमा पर्दैन हो। यहाँ मुख मुखमा नाक नाकमा होइन, सुतिरहेको बेलामा कानमा छिर्ने हो कि भन्ने डरले गर्दाखेरि राम्रोसँग निदाउन सकेन। अब 5 बजिसक्यो, मौसम जस्ता तस्तै छ। अनि अब गाईको दुध दुहुन त बाँकी नै छ, अब यसो दुध सुध दुहुँ है। तर यस्तो निन्द्रा लागिरहेको थियो, यस्तो निन्द्रा, त्यो भात खाएपछि गुन्द्रुक लाग्यो क्या मलाई, गुन्द्रुक लाग्यो। गुन्द्रुक खाइसकेपछि त म त यस्तो यस्तो भयो। अहिले पाएँ म यहीँ निदाइदिन्थेँ, कहिलेकाहीँ हुन्छ नि त्यस्तो है। तर सुतेर हुँदैन, गाईको दुध दुहुनु छ, दुध खानु पऱ्यो, दही खानु पऱ्यो, मही खानु पऱ्यो, अनि पछि त्यसलाई घिउ बनाउनु पऱ्यो, अनि त्यसपछि त्यो गुन्द्रुकमा यत्रो घिउ हालेर अनि त्यसपछि खानुपर्छ। कुखुराहरू पनि मैले अघिदेखि यहीँ भित्रै राखेको छु कि, क्याउ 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 गरे गरेै छन्। सुन है, कत्रो हल्ला हो त के तिमीहरूको, कत्रो हल्ला हो। आमामामामामामा, उता लोटिङको ऊ परशुराम दाइले सुन्ला तिमीहरू च्याउ च्याउ गरेको। हँ? बच्चालाई खानिदिए जस्तो खानिदिनु परेछ, नत्र घोप्टाइहाल्ने कि।